Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा हामी बीएससी फिजिक्स थर्ड इयरको एउटा इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ, स्वार्ट्ज इनइक्वालिटी। ठिक छ। अब हुन त यो स्वार्ट्ज इनइक्वालिटी जुन टपिक छ यो हामीले बीएससी फिजिक्स सेकेन्ड इयरमै लिनियर अल्जेब्रामा म्याथमेटिक्समा पढिसकेको छौँ हैन, इनर प्रोडक्ट स्पेसमा। तर यो बीएससी फिजिक्स थर्ड इयरमा पनि एउटा इम्पोर्टेन्ट टपिक हो। इनफ्याक्ट यो प्रिभियस इयरमा पनि सोधिसकेको क्वेसन हो। हामीले स्वार्ट्ज इनइक्वालिटीलाई डिराइभ गर्नुपर्नेछ, यो क्वेसन हामीलाई सोधिरहन्छ। अब यसको लागि के गर्ने भन्दाखेरि स्वार्ट्ज इनइक्वालिटीले के भन्छ, सुरुमा स्टेटमेन्ट बुझौँ यसको, त्यसपछि हामी के गरौँ भन्दाखेरि यसलाई डिराइभ गरौँ। सो यसको लागि स्वार्ट्ज इनइक्वालिटीले suppose there are two vectors u and v in an inner product space, मानिलिउँ यू र भी गरेर दुईटा भेक्टर्सहरू छन् कहाँनिर भन्दाखेरि इनर प्रोडक्ट स्पेस। अब इनर प्रोडक्ट स्पेसको बारेमा त हामीलाई थाहा छ, यसको डेफिनेसन, यसको प्रोपर्टिज हामीले पढिसकेको छौँ। सो त्यसमा मैले दुईटा भेक्टर मानेको छु you and भी। स्वार्ट्ज इनइक्वालिटीले के भन्छ भन्दाखेरि जुन मोडुलस हुन्छ, modulus of inner product of u and v is always less than or equal to norm of u into norm of v। ठिक छ, norm of u dot norm of v। ठिक छ, यो हाम्रो स्टेटमेन्ट भयो। अब यसको प्रुफको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँ दुईटा केस हामी कन्सिडर गर्छौँ। एकचोटि हामी यू कि त भीलाई, ठिक छ, दुईटालाई मान्न मिल्छ, मैले यहाँ युलाई मानेको छु, नल भेक्टर मान्छौँ। ठिक छ, एनी अफ देम, you अथवा भीलाई नल भेक्टर मान्छौँ र गर्छौँ, प्रुफ गर्छौँ यो इनइक्वालिटी ट्रु छ कि छैन भनेर चेक गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यू र भी दुइटैलाई नन जिरो भेक्टर मान्छौँ। ठिक छ, सो केस वानमा मैले के गरेँ भन्दाखेरि u is a null vector, मानिलिउँ यू एउटा नल भेक्टर हो। मैले भनिहालेँ हजुरले यू नमानेर भीलाई पनि नल भेक्टर मान्दाखेरि केही समस्या हुने थिएन। सो हेर्नु डेरिभेसन सजिलो छ। सपोज you भनेको जिरो छ, नल भेक्टर भनेपछि जिरो छ भने पक्कै पनि यसको नर्म जुन छ यसको नर्म पनि के हुन्छ, जिरो नै हुन्छ। ठिक छ, नर्म पनि डिस्टेन्स पनि कति हुन्छ, जिरो नै हुन्छ। Can I write this? Okay. अब दुईतिरै हामी यो इक्वेसनको के गरौँ भन्दाखेरि नर्म अफ भीले मल्टिप्लाई गरिदिउँ। सो यता मल्टिप्लाई गऱ्यौँ भने जिरो हुन्छ, यतापट्टि के हुन्छ, norm of u into norm of v हुन्छ। सो यतापट्टिको एक्सप्रेसन हामीले कति निकाल्यौँ यो आरएचएस भन्दाखेरि जिरो निकाल्यौँ। अब हामी यो वाला एक्सप्रेसन गरौँ, modulus of u comma v, sorry modulus हामीले लेखिरहनु परेन, के अरे inner product of u comma v, ठिक छ, यो जिरो नै आउनेवाला छ। ठिक छ, अनि मोडुलस लिँदा पनि जिरो नै भयो। सो जुन इनर प्रोडक्ट छ you and भीको, अब युको भ्यालु त जिरो छ। सो मैले के लेख्न सकेँ भन्दाखेरि you comma Bhima zero comma भी भनेर लेख्न पाएँ। अब यो जिरोलाई मैले के जिरो इन्टु जिरो भनेर लेख्न पाउँछु नि, ठिक छ, we can write जिरोलाई हामीले जिरो इन्टु जिरो लेख्न पाइन्छ। सो त्यही कुरा मैले यो स्टेपमा गरेको छु। अर्को स्टेपमा मैले इनर प्रोडक्ट हो, यहाँ मैले के गरेको छु भन्दाखेरि इनर प्रोडक्टको प्रोपर्टिज युज गरेको छु। ठिक छ, यो जिरो भनेको स्केलर नम्बर भयो, स्केलरलाई बाहिर निकाल्न मिल्यो। सो जिरो अनि त्यसपछि के छ भन्दाखेरि inner product of u zero and v छ। सो जिरोले कुनै पनि इनर प्रोडक्ट एउटा स्केलरलाई मल्टिप्लाई गऱ्यो भने त एन्सर के आउँछ, जिरो नै आउँछ। ठिक छ, जिरो इन्टु स्केलर गर्दाखेरि त जिरो आउँछ। सो हाम्रो यतापट्टि एलएचएस पनि जिरो आयो अनि आरएचएस पनि कति आयो भन्दाखेरि जिरो आयो। यसको मतलब के हो भन्दाखेरि जुन माथि दिएको इनइक्वालिटी छ यो केस वानमा होल्ड भयो। ठिक छ, केस वानमा यो इनइक्वालिटी हामी मान्न सक्छौँ, it is true. अब केस टूको कुरा गरौँ। केस टूमा हामी के गर्दैछौँ भन्दाखेरि यू र भी दुइटैलाई नन जिरो भेक्टर्स मानेको छौँ। एकचोटि हामीले जिरो भेक्टर मान्यौँ, नल भेक्टर मान्यौँ। अब यो बेलामा चाहिँ हामी यू र भी दुइटैलाई के गर्दैछौँ, नन जिरो भेक्टर मानेको छौँ। अनि के गर्छौँ भन्दाखेरि यहाँ अब एउटा एजम्सन छ, एउटा नयाँ भेक्टर हामी इन्ट्रोड्युस गर्छौँ, that is gamma. Gamma भन्ने एउटा नयाँ भेक्टर इन्ट्रोड्युस गर्छौँ। यो भेक्टरलाई कस्तो तरिकाले हामीले इन्ट्रोड्युस गरेको छौँ भन्दाखेरि गामा बराबर मैले यहाँ के मानेको छु भन्दाखेरि v minus inner product u comma v, अनि त्यसपछि के छ भन्दाखेरि modulus of u, sorry norm of UCO square into you. ठिक छ, कसरी मानेको छु हेर्नु त एकचोटि। गामा इक्वल टु के छ भन्दाखेरि v minus inner product of v comma u, त्यसपछि नर्म अफ युको स्क्वायर, त्यसपछि इन्टु you. अब यो मैले किन यस्तो माने भन्दाखेरि म तपाईँलाई एउटा सानो लोजिक देखाइदिन्छु ल। यसलाई पछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि गामाको के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेल्फ इनर प्रोडक्ट लिनुपर्ने छ, गामाको गामासँगै इनर प्रोडक्ट लिनुपर्ने हुन्छ। र त्यो इनर प्रोडक्ट के हुन्छ भन्दाखेरि because gamma भनेको नन जिरो हुन्छ, त्यो कारणले गर्दाखेरि के हुन्छ त्यो पोजिटिभ हुन्छ। त्यो पोजिटिभ भयो, त्यो स्केलर पोजिटिभ भएपछि हामी के गर्छौँ भन्दाखेरि स्क्वायर गर्नेवाला छौँ। स्क्वायर गर्दाखेरि यहाँ भी छ यहाँ यू छ नि, यो सँगै हुन्छ क्या। सो हामीले norm of u into norm of v अहिले निकाल्नेवाला छौँ। ठिक छ, norm of u into norm of v। अब यसलाई तपाईँले यसरी अहिले बुझ्न गाह्रो होला, यसलाई कसरी रट्नु भन्दाखेरि गामा इक्वल टु यतापट्टि भी लेख्नु, यतापट्टि यू लेख्नु। ठिक छ, सुरुमा चाहिँ भी लेख्ने, त्यसपछि यु लेख्ने, त्यसपछि त्यहाँ भी छ यता यु छ, त्यो कारणले गर्दाखेरि के अरे हाम्रो जुन इनर प्रोडक्ट छ त्यो भी कमा यु लेख्नु, यता भी छ यता यु छ, भी कमा यु माथि लेख्न सक्यो र यतापट्टि यु भएपछि यतापट्टि पनि के लेख्नु भन्दाखेरि युकै स्क्वायरले नर्म अफ you square गरेर यसरी लेख्न सक्नुहुन्छ। यसलाई अहिले याद गरिरहनु, यो किन लेखेको अन्तिममा तपाईँलाई थाहा हुन्छ। अब मैले भने जस्तै गामालाई के गर्नु भन्दाखेरि हामीले सेल्फ इनर प्रोडक्ट गरिदिने। अब यसलाई सेल्फ इनर प्रोडक्ट गर्नको लागि गामाको ठाउँमा यो लेख्ने, यतापट्टि कमा, फेरि गामाको ठाउँमा यो लेख्न सक्यो। अब यो स्टेप नगर्दा पनि हुन्छ, डाइरेक्ट तपाईँले यो थर्ड स्टेप यो स्टेप गर्दा हुन्छ। यसमा हामीले के गरेको छौँ, यो लिन त तपाईँलाई आउँछ, ठिक छ, मल्टिप्लाई गरे जस्तै हो। सुरुमा भी कमा भी लेख्ने, त्यसपछि यहाँ के छ भन्दाखेरि हाम्रो यहाँ माइनस लेख्नु पर्यो, त्यसपछि के गरेको छौँ भन्दाखेरि भीले यसलाई गरेको छौँ, भी कमा यो हामीले यो वाला एक्सप्रेसन लेखेको छौँ, त्यसपछि हामीले के गरेको छौँ यसलाई गर्नु पर्यो, माइनस छ, माइनस सुरुमा यो लेखो, त्यसपछि भी लेखो, ठिक छ, मल्टिप्लाई गरे जस्तै हो। अनि त्यसपछि यहाँ माइनस छ, यहाँ पनि माइनस छ, माइनस माइनस प्लस बनाइन्छ, त्यसपछि यो लास्टको दुइटालाई सँगै लेखो। यसरी हामीले यसलाई एरेन्ज गर्न सक्छौँ। हजुरहरूले यो सेकेन्ड स्टेप नगर्दा पनि हुन्छ, ठिक छ, जसरी तपाईँले मल्टिप्लाई गर्नुहुन्थ्यो त्यही तरिकाले यहाँ गर्ने हो। अब भी कमा भीको इनर प्रोडक्टलाई हामी के भन्न सक्छौँ, नर्म अफ भीको स्क्वायर लेख्न सक्छौँ, केही मिस्टेक त छैन यहाँ, लेख्न सक्छौँ। अब यो हामीले लिँदाखेरि यो जुन हामी इनर प्रोडक्ट लिन्छौँ, इनर प्रोडक्टको प्रोपर्टिज हामी लगाउँछौँ भने पछाडिपट्टि यो त स्केलर हो, हेर्नु त यो जुन छ जुन यो inner product of V comma U छ, यो भनेको स्केलर भयो, इनर प्रोडक्टले त स्केलर दिन्छ, डिभाइड बाई नर्मको स्क्वायर छ त्यो पनि स्केलर भयो। सो यो पुरै क्वान्टिटी जुन छ यो न्युमिरेटर डिनोमिनेटर दुइटै के छ भन्दाखेरि स्केलर छ। स्केलरलाई मैले इनर प्रोडक्टको बाहिर निकाल्न सक्छु, स्केलरलाई इनर प्रोडक्टभित्रबाट बाहिर म निकाल्न सक्छु। तर बाहिर निकाल्दा मैले के ध्यान दिनुपर्छ भन्दाखेरि यदि स्केलर अगाडि छ भने त जस्ताको त्यस्तै बाहिर निकाल्न मिल्छ, तर स्केलर यदि चाहिँ होइन सेकेन्ड टर्ममा छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसको माथिपट्टि के गर्नुपर्ने छ, यदि त्यहाँ स्केलर माथि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले के गर्नुपर्ने कन्जुगेट हाल्नुपर्ने छ, नर्मको माथि सरी हाम्रो इनर प्रोडक्ट माथि के गर्नुपर्ने छ कन्जुगेट हाल्नुपर्ने छ। सो यहाँ हेर्नु, यहाँ भी भनेको भेक्टर भयो, यसलाई त हामी केही गर्दैनौँ, ठिक छ। अनि यो यु भनेको पनि भेक्टर भयो, युसँग यु भनेको सेकेन्ड टर्मवालासँग चाहिँ के छ भन्दाखेरि यहाँ स्केलर एसोसिएटेड छ। त्यो कारणले गर्दाखेरि यसलाई जब म बाहिर निकाल्छु तब मैले के गर्नु पर्यो, यहाँ मैले कन्जुगेट राख्नु पर्यो, ठिक छ। बुझ्नु है, लोजिक बुझ्नु है। अब यहाँनिर फेरि यहाँ हेर्नुभयो भने चाहिँ के छ भन्दाखेरि यो पनि स्केलर हो, ठिक छ, यो त एउटै कुरा हो, तर यो स्केलर कुनसँग छ भन्दाखेरि फर्स्ट भेक्टरसँग छ। सो फर्स्ट भेक्टरसँग छ भने जस्ताको त्यस्तै निकाल्ने, तर सेकेन्ड भेक्टरसँग छ भने चाहिँ माथिपट्टि कन्जुगेट हालेर निकाल्नुपर्छ। यसमा हेर्नुभयो भने यसमा फर्स्ट भेक्टरमा पनि छ, सेकेन्डमा पनि छ। सो फर्स्टकोलाई जस्तोको त्यस्तै निकाल्ने, तर सेकेन्डकोलाई कसरी निकाल्ने, माथिपट्टि कन्जुगेट हालेर निकाल्नु पर्यो, ठिक छ। यो लोजिक हजुरहरूले बुझ्नुहुन्छ। अब बाँकी रहेका जुन भेक्टरहरू छ त्यो भेक्टरहरू त भित्रै रहन्छन्। सो यहाँनिर भी र यु रह्यो, यहाँनिर यु र भी रह्यो, ठिक छ, यु र भी, यहाँनिर के रह्यो, यु र यु नै रह्यो। अर्को स्टेपमा हामीले के गर्न सक्यौँ भन्दाखेरि you comma युलाई त हामी के लेख्न सक्छौँ, नर्मको युको स्क्वायर लेख्न सक्छौँ, नर्म अफ युको स्क्वायर लेख्न सकिन्छ यहाँ। अर्को हामीले यहाँ के छ हेर्नु त एकचोटि, यहाँ अलिकति यसलाई म you comma भीको नर्मलाई, सरी you comma भीको इनर प्रोडक्टलाई, ठिक छ, यहाँ अलिकति म झुकिरहेको छु आज बोल्नेमा, you comma भीको जुन इनर प्रोडक्ट छ यसलाई म के लेख्न सक्छु भन्दाखेरि यहाँ प्रोपर्टी युज गरेर भी कमा यु गरेर कन्जुगेट लेख्न सक्छु सक्दिनँ, यो एउटा नयाँ प्रोपर्टिज छ, ठिक छ, यो हामीले पढेको छौँ, ठिक छ। यदि कम्प्लेक्स स्पेस हो भने त त्यहाँ के लेख्न सकिन्छ भन्दाखेरि जुन inner product of U comma V छ त्यसलाई होइन conjugate of V comma U लेख्न सकिन्छ। सो यसलाई मैले यस्तो बनाएँ, ठिक छ, यो किन बनाएँ अब म बुझाउँछु। यो यसपछिको स्टेप हेर्नु ल, यहाँ norm of U square norm of U square दुइटै काटियो, काटेपछि यहाँ के बाँकी रह्यो हेर्नु त, यो ठ्याक्कै यो त के भयो भन्दाखेरि inner product V comma U divided by norm of UCO square into जुन inner product of conjugate of V comma U छ। सो यो र यो त एउटै हुने रहेछ नि त। त्यो हुनको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि यसलाई अगाडि नै मैले यहाँ चेन्ज गरेँ। हजुरले यो स्टेपमा पनि चेन्ज गर्दा हुन्थ्यो, केही फरक पर्दैन थियो, ठिक छ। यो जुन छ थर्ड र फोर्थ टर्म एउटै छ है भन्न देखाउनको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि यो you comma भीलाई मैले कसरी लेखेँ, जुन छ conjugate of V comma U भनेर लेखेँ। अब यो र यो काटियो, ठिक छ, थर्ड र फोर्थ काटियो, सो बाँकी रह्यो यति। फर्दर म के गर्न सक्छु भन्दाखेरि यहाँ हेर्नु त, यो जुन छ मलाई के थाहा छ भन्दाखेरि इनर प्रोडक्ट जुन हुन्छ त्यो भनेको के हो भन्दाखेरि that is a scalar. So यहाँ छ भी कमा यु, त्यसमा कन्जुगेट हाल्दै यति भन्दाखेरि यो जुन हामीले निकाल्यौँ, अब यसलाई हामीले फर्दर के गर्न सक्यौँ भन्दाखेरि यो पनि एउटा स्केलर भयो, यो पनि स्केलर भयो, ठिक छ। इनर प्रोडक्ट भनेको स्केलर भयो। अब यहाँ कन्जुगेट छ, यहाँ विदाउट कन्जुगेट छ। सो हामीले कम्प्लेक्स नम्बरमा के पढिसकेको छौँ भन्दाखेरि हामीले पढिसकेको कुरा हो, यदि चाहिँ हामीले, ठिक छ, एउटा कम्प्लेक्स नम्बर र त्यसको कन्जुगेटलाई मल्टिप्लाई गऱ्यौँ भने के आउँछ भन्दाखेरि मोडुलस अफ that complex नम्बरको स्क्वायर आउँछ, ठिक छ। यो हामीले प्लस टूमै पढिसकेको छ। सो त्यही कुरा हामी यहाँ लेखिदिउँ। यहाँ के लेख्न सकिन्छ भन्दाखेरि हामीले inner product u comma v, sorry v comma u लेख्न सक्यौँ। त्यसपछि त्यसमा के गर्न सक्यौँ भन्दाखेरि होल स्क्वायर गरिदिन सक्यौँ, ठिक छ, मोडुलस लिन सक्यौँ। अब यो इनर प्रोडक्ट जुन छ, सिन्स हाम्रो जुन छ गामा भनेको नन जिरो भेक्टर हो, त्यो कारणले गर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि यो जुन इनर प्रोडक्ट हुन्छ यसको it is always positive, यो प्रोपर्टिज भयो इनर प्रोडक्टको। सो यो वाला जुन छ, यदि चाहिँ यतापट्टि एलएचएस पोजिटिभ हो भने पक्कै पनि यो आरएचएस पनि के हुनु पर्यो, पोजिटिभै हुनु पर्यो। सो त्यही युज गर्ने, यहाँ यसलाई पोजिटिभ बनाउने। अब हेर्नु त अघि मैले भने जस्तै यतापट्टि मैले भी यतापट्टि यु किन लेखेको रहेछु त भन्दाखेरि यो मल्टिप्लाई गर्दाखेरि हेर्नु त क्रस मल्टिप्लाई गर्दा के आउँछ, भी नर्म अफ भीको स्क्वायर इन्टु नर्म अफ युको स्क्वायर आउँछ, ठिक छ। माइनस यतापट्टि हामीले के लेख्न सक्यौँ, modulus of inner product of v comma UCO whole square. So यहाँबाट what we have shown भन्दाखेरि यो स्क्वायर भयो, स्क्वायर स्क्वायर हटाउँदाखेरि हामीले के लेख्न सक्यौँ भन्दाखेरि यहाँबाट हामीले के पत्ता लगायौँ भन्दाखेरि जुन नर्म अफ भी छ इन्टु नर्म अफ you गर्दाखेरि it is always greater than modulus of inner product of v comma u. So first case र सेकेन्ड केसबाट हामीले के गर्यौँ, जुन स्वार्ट्ज इनइक्वालिटी छ त्यसलाई आज हामीले प्रुभ गऱ्यौँ। I hope you understand this video. Thank you very much.